नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ पूर्व भौतिक पूर्वाधार मन्त्री, संसदको पूर्वाधार समितिका सदस्य एवं नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वाला। उहाँसँग हामी खास गरी यो विपद र विपद व्यवस्थापनमा सरकार कहाँ कहाँ चुक्यो, किन सरकार चुक्यो र सरकारले विपद व्यवस्थापनका लागि उचित काम गर्न नसक्दा विपक्षी दलहरू कता हराए, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने पछिल्लो पटक सरकारले खास गरी राजनीतिक दलसँग सम्बन्धित कानुनको अभाव भन्दै अध्यादेश ल्याउने तयारी गरेको बुझिएको छ र यो अध्यादेश मार्फत केही राजनीतिक दल विभाजन गर्ने रणनीतिक योजना रहेको भन्ने समाचार बाहिरिँदै गर्दा यसलाई नेकपा एकीकृत समाजवादीले कसरी हेरेको छ र सँगसँगै एकीकृत समाजवादीभित्र पछिल्लो पटक देखिएको केही विवाद, यो विवाद किन देखियो, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
अब विपद व्यवस्थापनको विषय, सरकारले गरेको काम र विपक्षीहरूको मौनता हेर्दाखेरि सब ठिकठाक छ, मुलुक सही ढङ्गले अगाडि बढिराखेको छ, मुलुकको विपद सामना गर्न सबै एक ठाउँमा छन् जस्तो देखिया छ। तपाईँहरू बोल्नुहुन्न, सरकार केही गर्दैन, जनताले दुःख पाएको पाइछन्। यो मुखमा टेप लाएर किन विपक्षीहरू बसिरहेछन् भने
त्यस्तो होइन। अब सरकारले यो यति ठुलो विपत्तिमा जुन जिम्मेवार भूमिका निभाउनु पर्थ्यो त्यो त निभाएन नै। विपक्षीहरूले पनि त्यसरी चुप लाएर बसेको स्थिति होइन। विपक्षीहरूले सहयोग गर्न तयार पनि छन्। अब सरकार नबोलेपछि, मौन रहेपछि, कानमा तेल हालेर सुतेपछि विपक्षी दलहरूले नै सर्वदलीय बैठक समेत बोलाउनु पर्ने स्थिति आयो। त्यसपछि बल्ल होइन स्टन्ट गर्नलाई होइन, हामीले स्थगित पनि त गऱ्यौँ।
त्यो स्टन्ट गर्नलाई बोलाएको नाटक गरियो
पछि सरकार बल्ल चाहिँ अलिकति कता बिउजियो र
भनेको विपक्षी दल खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले सर्वदलीय बैठक आह्वान गरेपछि सरकार बिउजियो।
बल्ल अलिकति बिउजियो र सर्वदलीय बैठक बोलायो। यति ठुलो विपत्ति, यति ठुलो आपत्ति, यति ठुलो क्षति हुँदा पनि यो त राष्ट्रिय विपत्ति हो। राष्ट्रिय विपत्ति घोषणा गर्नु पर्थ्यो सरकारले, राष्ट्रिय शोक दिवस मनाउनु पर्थ्यो यति घटनापछि। र यति बेला चाहिँ सरकारले सम्पूर्ण आफ्नो संयन्त्र मात्रै होइन, सरकारी संयन्त्रहरू, सुरक्षा सबै सुरक्षा निकायहरू, स्थानीय तह, प्रदेश सरकारहरू, त्यति मात्रै होइन, राजनीतिक दलहरूलाई आह्वान गर्नु पर्थ्यो, राजनीतिक दलहरूसँग समन्वय, नागरिक समाजसँग चाहिँ अपिल गर्नु पर्थ्यो। र यो भए जतिको राष्ट्रिय शक्ति जुन छ, राष्ट्रिय शक्ति सरकार मात्रै होइन नि, राजनीतिक दलहरू छन्, नागरिक समाज छ, अब सूचना सम्प्रेषणका निम्ति मिडियाहरू छ, सरकारका संयन्त्रहरू छन्। यी तमाम निकायहरू, तमाम संरचनाहरू, तमाम संस्थाहरू, तीन तहका सरकारहरू सम्पूर्णलाई मोबिलाइज गर्नुपर्ने बेलामा सरकार आफै निदाएर बस्ने अवस्था, आफै चुपचाप एउटा चाहिँ केही पनि भएको छैन भन्ने एउटा चाहिँ जस्तो खालको चाहिँ जुन अवस्था सरकारले देखायो, यो चाहिँ ज्यादै चाहिँ आपत्तिजनक कुरा हो, ज्यादै सरकारको एउटा चाहिँ गैर जिम्मेवार र निकम्मापन हो भन्ने मलाई लाग्छ।
तर पनि तपाईँले यति भनिरहँदाखेरि सरकारका बैठकहरू देख्नुभयो नि, कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले कतिवटा बैठक बोलाउनु भयो, दौडा दौड सिंहदरबारभित्र त्यो घेराभित्र त दौडा दौड त निकै बाक्लो देखिन्थ्यो नि त।
प्रधानमन्त्री विदेश भ्रमणमा संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभाको मा सम्बोधन गर्ने, त्यो बैठकमा सहभागी हुने र केही महत्त्वपूर्ण बैठकहरू सक्ने काम चाहिँ पहिले नै भइसकेको थियो। उहाँ विदेशमा चाहिँ अब सैर गरेर घुमेर कहीँ स्कुलमा, युनिभर्सिटीमा साथीभाइसँग भेटघाट मुलाकात गर्दै हिँड्नुभयो। राष्ट्रको प्रधानमन्त्री त्यति लामो समय विदेश बस्ने नै होइन, पहिलो कुरा। दोस्रो कुरा, यो विपत्ति आइसकेपछि र विपत्ति आउँछ भन्ने सूचना मौसम पूर्वानुमान महाशाखाले भनिसकेपछि उहाँ भ्रमण छोट्याएर फर्किनु, छोट्याउनै पर्दैन थियो, त्यो भ्रमणै जरुरी थिएन, त्यस पछिल्लो समयमा फर्किनु पर्थ्यो।
भनेको महासभामा सम्बोधन गरे लगत्तै उहाँ फर्किनु पर्थ्यो।
हो नि त, मुख्य काम सकेर प्रधानमन्त्री अनि विदेशमा घुमिरहने हो र, अनि स्कुल स्कुल चार्ने हो र, विद्यालय विश्वविद्यालयहरूमा गएर चाहिँ लेक्चर दिने, उहाँ लेक्चरर हो र, उहाँ त प्रधानमन्त्री हो नि देशको। तर एक सेकेन्ड एक मिनट पनि राष्ट्रको निम्ति काम गर्नुपर्छ नि प्रधानमन्त्रीले त। तर त्यो आफैमा गैर जिम्मेवार हो, त्यो कुनै त्यो चाहिँ प्रधानमन्त्रीको लेभलमा सुहाउने कुरा पनि होइन। मन्त्रीहरू पनि त्यति धेरै चाहिँ विदेश भ्रमणमा जान हुँदैन। हामी आफै चाहिँ क्याबिनेटमा हुँदाखेरि हामीले स्ट्रिक्ट गरेका थियौँ, जानै पर्ने अनिवार्य कार्यक्रममा बाहेक त्यति बेला चाहिँ मन्त्रीहरू विदेश भ्रमणमा नजाने खालको चाहिँ हामीले आचार संहिता बनाएका थियौँ। त्यसकारण चाहिँ त्यो एउटा। अर्को कुरा सुरक्षा निकायको प्रमुख हैन
भनेको राज्यको संवेदनशीलता देखिएन,
देखिँदै देखिएन। प्रहरी महानिरीक्षक विदेशमा, प्रधानमन्त्री विदेशमा, प्रहरी महानिरीक्षक विदेशमा भ्रमण छट्याएर आउनुहुन्न। अनि त्यसपछि मन्त्रीहरू चाहिँ जिल्ला जिल्लामा हैन सम्मान थाप्दै हिँडिरहनु भएको छ। त्यति मात्रै होइन, यति ठुलो आपत्ति परेको बेलामा चाहिँ त्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणका चाहिँ सिओ विदेश निस्किनु भयो, हिँड्नुभयो। यो हरेकतिर चाहिँ एउटा गैर जिम्मेवार तरिका, उहाँहरूको अभिव्यक्ति पनि लापरवाही भयो, गैर जिम्मेवारीपना देखियो, असक्षमता देखियो, हैन, निकम्मा पनि देखियो, छँदै थिएन।
राज्यबाट हदैसम्मको लापरवाही भयो। भनेको राज्य चुक्ने जति चुक्यो त्यहाँभन्दा चुक्ने ठाउँ छैन,
हरेक कुरामा चुक्यो क्या, पूर्व तयारीमा पनि चुक्यो, त्यसपछि उद्धारमा पनि चुक्यो, हैन, गरिएका निर्णयहरू कार्यान्वयनमा पनि चुक्यो। अनि पछिल्लो समयमा चाहिँ राहत उपलब्ध गराउने र जनतालाई चाहिँ यो विपत्तिबाट चाहिँ जोगाउने कुरामा पनि ऊ चुक्यो। अहिले चाहिँ पछिल्लो समयमा विभिन्न ठाउँमा अहिले खानेपानीको समस्या छ, बिजुली छैन, हैन, औषधि पुर्याउन सकिएको छैन, हरेक कुरामा आवत जावत एकदम चाहिँ अत्यन्त सङ्कटपूर्ण बनेको छ।
आवत जावत गर्न सक्ने अवस्था छैन,
कुनै पनि क्षेत्रमा सरकार छ भन्ने कुराको अनुभूति दिन सकेन, जनताले चाहिँ हाम्रो सरकार पनि रहेछ भन्ने कुराको अनुभूति गर्न पाएन।
टर्चलाईट बालेर खोज्दा पनि सरकार भेटिएन।
कहीँ देखिँदै देखिएन, सुनिँदै सुनिएन, सरकारको त आवाज पनि सुनिएन, भेटिने त कुरै छैन।
तपाईँहरू त्यसरी निदाइरहेको सरकारलाई बिउजाउनका लागि सियो लिएर घोषणा किन नगए?
बोलिरहेका छौँ हामीले चाहिँ संसदीय समितिहरूमा चाहिँ त्यो आवाज उठाइरहेका छौँ, हामीले चाहिँ मिडियाहरूमा भनिरहेका छौँ। हामी बरु चाहिँ हाम्रा नेता कार्यकर्ता, हाम्रा पङ्क्ति बरु चाहिँ जहाँ चाहिँ पहिरो गयो, बाढी आयो, जनताले विपत्ति बेहोरे, त्यस्ता ठाउँहरूमा हामी गएर बरु चाहिँ सक्ने सहयोग गरेका छौँ। हामीले त गर्ने त्यही नै होला
भनेको एकीकृत समाजवादीका नेता कार्यकर्ता यति बेला विपद व्यवस्थापनमा खटिएका छन्, फिल्डमा छन्।
हो। जहाँ जहाँ चाहिँ विपद छ, जहाँ सङ्कट छ, जहाँ समस्या छ, हाम्रा कार्यकर्ता खटिएका छन्,
सरकारले गर्ने काम तपाईँहरूले गरिरहनु भएको छ।
हामीले पनि गरेका छौँ, अरू पनि खटेका छन्। बरु नागरिक समाजका मान्छेहरू कतिपय चाहिँ व्यक्तिगत रूपमा होइन, नखो खोलाकै कुरा गरौँ, व्यक्तिले मान्छे जोगाए, हेलिकप्टर चाहिँ लिन सकेन सरकारले, भिजिबिलिटी छैन भनेर ढाँट्छ होइन। अनि त्यसकारण चाहिँ यो
त्यो सत्ता भन्ने त्यो छ नि, सत्ता भन्ने एउटा शक्ति छ, त्यो चाहिँ ढाँट्ने नै रहेछ होइन?
होइन, सत्ता सधैँ ढाँट्ने हुँदैन। सत्तामा हामी पनि गएका हौँ, हामी पनि सत्ताको अनुभूति गरेका छौँ। हामीले पनि कुनै बेलामा चाहिँ नारायणघाट मुङलिङको सडक अवरुद्ध हुँदाखेरि होइन 2-3 घन्टामा हामी चाहिँ बाटो खोल्थ्यौँ। म आफै भौतिक पूर्वाधार तथा यातायात मन्त्री थिएँ। मेरो कार्यकालभरि चाहिँ 6-7 घन्टाभन्दा बढी बाटो अवरुद्ध हुन दिइएन। हामी स्ट्यान्ड बाई थियौँ होइन, इक्विपमेन्टहरू तयार थिए, मान्छेहरू
त्यो संयन्त्र तपाईँले भन्नुभयो नि त्यतिखेर क्विक रेस्पोन्स हुन्थ्यो, म भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि भन्नुभयो नि, त्यो संयन्त्र त त्यही हो, जनशक्ति त्यही हो, प्राविधिक पक्षहरू तिनै हुन्।
गर्दाखेरि हुन सक्छ, त्यही हो।
र अहिले चाहिँ कसरी सरकार चुक्यो त
जस्तो भूकम्प आएको बेलामा प्रधानमन्त्री र हामी चाहिँ तुरुन्तै भूकम्प प्रभावित क्षेत्रमा पुग्यौँ। भौतिक पूर्वाधारको क्षेत्रमा बाटाघाटा अवरुद्ध थिए। राति 3 बजे हामीले चाहिँ भूकम्प चाहिँ 11 बजे आयो, 3 बजेदेखि चाहिँ हामीले त्यहाँ चाहिँ त्यहाँको जनशक्ति, त्यहाँका इक्विपमेन्टहरू परिचालन गरेका छौँ।
जाजरकोट भूकम्पमा?
जाजरकोट रुकुम होइन, त्यहाँ कहीँ कतै चाहिँ भूकम्पपछि बाटो रोकिएर मान्छे चाहिँ मर्नु पर्ने, मान्छे चाहिँ हस्पिटलसम्म पुग्न पाएनन् भन्ने केही खबर सुन्न परेन। गरे त गर्न सकिन्छ नि।
भनेको इच्छा शक्ति सबैभन्दा ठुलो कुरो त्यो नेतृत्वकर्ताको। प्रधानमन्त्री अमेरिकाबाट फर्किनुभयो होइन, फर्किसकेपछि विमानस्थलमा उहाँले बोल्नुभयो, तपाईँले सुन्नुभयो होला। त्यो पछाडि हिजो सरकारको विशेष पत्रकार सम्मेलन थियो, त्यहाँ पनि बोल्नुभयो। प्रधानमन्त्रीले विमानस्थलमा बोलेको र सिंहदरबारमा बोलेको त्यो बोलीमा भिन्नता आयो नि, उहाँ डाउन टु अर्थ भन्छ नि, उहाँ नरम बन्नुभयो नि।
एकदम
भनेको सरकार अब चाहिँ अलि बढी संवेदनशील भयो कि?
भएन। त्यो त टोन डाउन भएको हो, त्यो हारेको पराजयको ऊ चाहिँ एउटा अभिव्यक्ति हो। ठुल्ठुला कुरा गरेर त हुँदैन नि। यता यति ठुलो विपत्ति आइसक्यो, यति ठुलो चाहिँ क्षति भइसक्यो, सयौँ व्यक्तिहरूको ज्यान गइसक्यो, दर्जनौँ व्यक्तिहरू अहिले पनि चाहिँ हराइरहेका छन्, उनीहरूको खोजी भएको छैन, राहत उद्धारमा चाहिँ लापरवाही छ।
अनि त्यसपछि ठुल्ठुलो स्वर गरेर कराएर त हुँदैन, पत्याउँदैन दुनियाँले, सबै मान्छे बेकुफ त छैनन्। त्यसकारण चाहिँ उहाँ पराजित हुनुभयो, उहाँको टोन डाउन भयो, उहाँको आवाज चाहिँ एकदम चाहिँ एक किसिमले चाहिँ घट्यो र एउटा रुजेको बिरालो जस्तो हुनुभयो उहाँ।
यति ठुलो विपत्ति आउँछ भन्ने आकलन गरिएको थिएन। हामीले पूर्व तयारी गरेका थियौँ, तर यति ठुलो विपदका लागि पूर्व तयारी थिएन।
हो, यही नै त अचम्म छ, कति ठुलो विपत्ति आउँछ भन्ने कुरा, अनि त्यो विपत्ति बाजा बजाएर हल्ला गरेर खबर गरेर सूचना गरेर, प्रधानमन्त्री अमेरिकामा हुनुहुन्थ्यो, उहीँ चाहिँ एकदम टेलिफोन गरेर खबर गर्ने हो र विपत्तिले?
प्रधानमन्त्रीले त्यसो भन्नुभयो नि।
फेरि त यति बेला त अझ पूर्वानुमान गरिएको छ त। मैले अघि भने नि त, 7 गते नै पूर्वानुमान मौसम पूर्वानुमान महाशाखाले भनेको छ कि अत्यन्त ठुलो वर्षात हुँदैछ, भारी वर्षा हुँदैछ, यति बेला चाहिँ ठुलो क्षति हुन सक्छ, सम्पूर्ण चाहिँ पक्ष चाहिँ सतर्क हुनुपर्छ, जनता पनि सतर्क हुनुपर्छ, अरू निकायहरू पनि एकदम त्यसका निम्ति सचेत हुनुपर्छ।
राज्यका हरेक निकाय अलर्टमा बसोस्,
56 जिल्ला, उसैले भनेका 56 जिल्लाभित्रै का जिल्लाहरूमा ठुलो विपत्ति भयो नि त, 56 जिल्लामा चाहिँ रेड अलर्ट जारी गर्यो। अनि त्योभन्दा के हुन्छ, सबै थाहा छ। यसपटक जति चाहिँ पूर्व जानकारी त कहिले पनि भएन, बरु भूकम्पको पूर्व जानकारी हुन सक्दैन, तर चाहिँ बाढी पहिरोको अथवा चाहिँ वर्षाको त पूर्व अनुमान हुन्छ हैन। त्यसरी पूर्व अनुमान भएर पनि
पूर्व अनुमानलाई राज्यले व्यवस्था गर्यो
व्यवस्था गर्यो हैन, पुरै लापरवाही गर्यो। त्यसकारण चाहिँ कमसेकम अब एउटा कुरा गरियो, नाइट बसहरू नचलाउने, नाइट बसहरू नचलाउने उर्दी त जारी गर्यो, नाइट बस रोक्न पर्दैन। अब नचलाउने भन्दा पनि चलाउने पनि गैर जिम्मेवार होला, त्यो आफ्नो ठाउँमा छ, तर रोक्ने काम त सरकारको हो नि। अनि राति नचलाउने, राति नाइट बसहरू नचलेको भए झ्याप्ले खोलामा त्यति धेरै मान्छेको ज्यान जाँदैन थियो, यता काभ्रेतिर त्यति मान्छेहरूको ज्यान जाँदैन थियो होइन। त्यो चाहिँ निर्णय पनि कार्यान्वयन। पहिलो कुरा चाहिँ पूर्व तयारीमा त कुनै कहीँ लाग्दै लागेन। एउटा बैठक 7 गते त्यति भइसकेपछि 8 गते नै बैठक बस्नु पर्थ्यो नि। 8 गते बैठक बसेर यो छ के हो, ती चाहिँ विज्ञहरू बोलाएर त्यो मौसम पूर्वानुमान महाशाखाका चाहिँ प्रमुखलाई बोलाएर, त्यहाँका प्राविधिकहरूलाई बोलाएर, अन्य प्राविधिकलाई बोलाएर, सुरक्षा निकायका चाहिँ प्रमुखहरूलाई राखेर होइन, अझ सर्वदलीय बैठक राखेर यो त यति धेरै तयारी गर्नु पर्थ्यो कि दुई दिन 8 र 9 गते त्यति बेला चाहिँ सम्पूर्ण रूपमा सूचना जारी गरेर होइन, मिडियाहरू मोबिलाइज गरेर मान्छेहरूलाई पुरै सतर्क गराएर जहाँ जहाँ चाहिँ एउटा रिस्की जोन छ, जोखिमपूर्ण ठाउँ छ, त्यहाँबाट मान्छेहरू सुरक्षित ठाउँमा सारेर सबै कुरा गर्न सकिन्थ्यो र मान्छे मर्ने स्थितिबाट जोगाउन सकिन्थ्यो। अरू अब
भनेको यो सरकारले त्यो अभिभावकको हैसियत गुमायो।
अनि अभिभावकको भूमिकै खेलेन र यो चाहिँ यो सरकार हो भन्ने कुराको अनुभूति दिएन। जनताले सरकार रहेछ भन्ने कुरा पनि चाहिँ कहीँ कतै चाहिँ अनुभूति गर्न पाएनन्। बरु सामान्य मान्छे व्यक्तिले चाहिँ मान्छे जोगाउने होइन, अनि चाहिँ सरकारका चाहिँ संयन्त्र यति हेलिकप्टर, त्यो आर्मीका हेलिकप्टर अरू
तपाईँले गृहमन्त्री रमेश लेखकले उद्धार गर्न सकिएन, बचाउन सकिएन भनेका व्यक्तिलाई मणिकलाल तामाङले, चणिकलाल तामाङले जोगाउनु भयो।
जोगाए बचाए। के त्यहाँ हेलिकप्टर लिएर चाहिँ 4-4 घन्टासम्म त्यो नखु खोलामा त 4 घन्टासम्म चाहिँ त्यो छतमा मान्छेहरूले उद्धारको निम्ति होइन याचना गरिरहेको छ, कराइरहेको छ होइन।
राज्य त्यहाँसम्म निकम्मा भयो। याचना गरिरहेका त्यो कारुणिक दृश्य
लाइभ चाहिँ ऊ चाहिँ त्यहाँका दृश्यहरू साथीहरूले देखाइरहेका छन् होइन। अनेकौँ खालको चाहिँ तपाईँको चाहिँ अनुनय विनय गरिएको छ। 4 घन्टासम्म हेलिकप्टर लिएर प्राइभेट हेलिकप्टर मोबिलाइज गर्नु पर्थ्यो, सरकारी हेलिकप्टर मोबिलाइज गर्नु पर्थ्यो, सेनाका हेलिकप्टर, हिसाब किताब पछि गरे हुन्छ नि, राज्य लागेपछि सकिँदैन। त्यसकारण चाहिँ देखाउँदै देखाएन, वास्तै गरेन, व्यवस्था गर्यो
राज्यले इच्छा शक्ति देखाएन। जस्तो अब तपाईँले यति भनिरहँदा हिजो प्रधानमन्त्रीको टोन डाउन तपाईँले भन्नुभयो नि, पराजित मानसिकता भन्नुभयो नि तपाईँले, पराजित मानसिकतै सही, अब चाहिँ सरकार संवेदनशील बनेको हो कि?
छैन, अब पनि छैन। किनभने पूर्व तयारीको कुरा हामीले गर्यौँ। जति बेला चाहिँ विपत्ति आयो, जति बेला चाहिँ उद्धार गर्नुपर्ने त्यति बेला पनि गरेन। जस्तो भनौँ न, त्यो झ्याप्ले खोलाकै कुरा गरौँ, राति चाहिँ मान्छे बस पुरिएका छन्, साँझ चाहिँ टाढा हो र, नखु खोला टाढा होइन, राजधानीमै हो, झ्याप्ले खोला टाढा होइन, राजधानीकै छेउमा छ, 4 किलोमिटर छेउमा छ।
झ्याप्ले खोला थानकोटबाट 4 किलोमिटर तल।
त्यसैले अनि बिहानको रातिमा चाहिँ त्यहाँ बस पुरिन्छन्, साँझसम्म चाहिँ उद्धार गर्दैन त।
किनभने तत्काल उद्धार गरेको भए, तत्काल चाहिँ त्यहाँ सेना सशस्त्र प्रहरीहरू पठाएको भए त केही मान्छेको ज्यान बचाउन सकिन्थ्यो होला नि त। किनभने बसभित्र मान्छे जिउँदै पनि त हुन सक्थ्यो। त्यसकारण चाहिँ यति व्यवस्था उद्धारमा पनि अब अहिलेसम्म जस्तो यो चाहिँ काभ्रे धेरै टाढा छैन, यहाँबाट 50 किलोमिटर टाढा छ बेथान खोला, बेथान चोक, त्यहाँ चाहिँ अहिले पनि मान्छे पुरिएका छन् भन्ने खबर छ। विभिन्न ठाउँमा अहिले पनि मान्छेहरू चाहिँ बेपत्ता छन्, तिनीहरूको उद्धार गर्नु पर्दैन, खोजी गर्नु पर्दैन। अनि कतिपय ठाउँमा चाहिँ अहिले औषधिको अभाव हुन थाल्यो, खाद्यान्नको अभाव हुन थाल्यो, घरबार विहीन छन् मान्छेहरू, तिनीहरूलाई चाहिँ एउटा राहत दिने, पुनर्स्थापना गर्ने, उनीहरूलाई चाहिँ रेस्क्यु गर्ने काम गर्नु पर्दैन। अहिले पनि कुनै वास्ता गरिएको छैन।
1 किलो बन्दाको मूल्य 150-200 पुगिसक्यो।
पुगिसक्यो, मान्छेहरू खान नसक्ने अवस्था बनिसक्यो, खानेकुरा पाउन नसक्ने अभाव भइसक्यो, औषधि मूल्यको अभाव भइसक्यो। यति यो यस्तो अवस्थामा फेरि धेरै टाढा यो कर्णालीका त दुर्गम गाउँमा पनि होइन यो आपत्ति परेको, त्यहाँ विपत्ति परे, त्यहाँ आपत्ति परे त हेर्दैन थियो, त्यो त हेर्दै हेर्दैन थियो सरकारले, राज्यले होइन।
राजधानी प्रदेश बागमतीभित्र
त्यो त कर्णालीहरू सुदूरपश्चिमहरू त त्यसै पीडित थिए, त्यसले धेरै छुन पनि छुँदैन थियो राज्यलाई। तर यो त राजधानीभित्र भइरहेको छ, बागमती प्रदेशभित्र भइरहेको छ, तर पनि सरकार चाहिँ यसमा हरेक कुरामा पूर्व तयारी, त्यसको चाहिँ उद्धारको, राहतको सबै कुरामा चाहिँ चुकेको छ सरकार।
प्रतिकार्यको कुनै कुरामा पनि सरकार छ भन्ने अवस्था रहेन। जस्तो अब तपाईँ पूर्व भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ होइन, भौतिक पूर्वाधारको क्षेत्रमा तपाईँलाई राम्रो ज्ञान छ र अहिले सबभन्दा धेरै क्षति भएको भनेको सडक एउटा, अर्को पुल, पुल र सडक चाडबाडको मुखमा अब आवत जावत मान्छे हिँडेर काठमाडौँ आउने, हिँडेर काठमाडौँबाट घर जाने अवस्था छ। बीपी राजमार्गको हालत त्यस्तै छ। अब नागढुङ्गा यहीँ राजधानीको तल्लोपट्टि झ्याप्ले खोलामा त्यो घटना भयो, त्यहीँ अहिले जाम कस्तो छ सबैले देखिया छ। अब भौतिक पूर्वाधार मन्त्रालयले दसैँ अगाडि, जस्तो तपाईँले अघिल्लो पटक म मन्त्री हुँदाखेरि हामीले यसरी काम गरेका थियौँ, इच्छा शक्ति हुनुपर्छ भन्नुभयो नि, अब हामीसँग भएको उपकरणहरू, हामीसँग भएका प्राविधिकहरू सबै चिज हेर्दाखेरि दसैँ अघि यी राजमार्गहरू सञ्चालन गर्न यो सरकार सक्ला कि नसक्ला?
अब इच्छा शक्ति हुने हो, साँच्चीकै चाहिँ मोबिलाइज गर्ने हो, रात दिन खट्ने हो, 24 घन्टा खट्ने हो भने सकिन्छ। तर यो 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 ढाँचाले, यो तरिकाले, यो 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 चाहिँ एउटा खालको चाहिँ निष्क्रियताले त्यो सम्भव छैन भन्ने मलाई लाग्छ। मान्छेहरू अहिले त अब दसैँमा चाहिँ कसरी घर जाने भन्ने हिसाबले आतङ्कित हुन थालेका छन्। त्यसैले यो एउटा कुरा त प्लान हुनु पर्यो नि। हामीले 2 महिना अगाडि सुरु गरेका थियौँ अघिल्लो वर्ष, दसैँ तिहार छठ पर्वलाई मध्यनजर गरेर 2 महिना अगाडिदेखि हामी डेली चाहिँ बैठकहरू गर्थ्यौँ। हामी चाहिँ हाम्रा संयन्त्रहरूको अथवा यो मन्त्रालय अन्तर्गतका संयन्त्रहरूका बैठक गर्थ्यौँ। कहिले कहिले चाहिँ हामी मन्त्रालय र व्यवसायहरूका बिचमा चाहिँ बैठक गर्थ्यौँ। हामीले कतिसम्म भने प्याप्सन एन प्याप्सनहरूसँग पनि हामीले बैठक गऱ्यौँ। उनीहरूकै गाडीहरू मोबिलाइज गर्न सकिन्छ कि नजिक नजिकका ठाउँहरूमा, अनेकौँ खालका उपाय गरेर हामीले त्यसपटक, किनभने यो यस्तो अहिले जस्तो फेरि यो बाढी पहिरोले सडकहरू छेदविच्छेद बनाएको थिएन, तर सडकहरू मर्मत गर्ने काम हामीले चाहिँ सामान्यतया दसैँ तिहार अगाडि चाहिँ मान्छेहरू रोकिने अवस्था, धेरै ठुलो चाहिँ तनाव चाहिँ बाटोमा लिनुपर्ने अवस्था हुन दिएनौँ। र कहीँ कतै चाहिँ त्यो जाम हुने, जस्तो हामीले के गर्यौँ त भन्दाखेरि त्यो इन्डियाबाट आउने चाहिँ मालवाहक कतिपय ठुला चाहिँ मालवाहक साधनहरू, ट्रकहरू हामीले केही दिन त्यहाँ रोक्यौँ होइन। त्यो रोकिसकेपछि चाहिँ बसहरू चाहिँ सहज रूपमा आउन जान सके, धेरै उपायहरू गर्न सकिन्थ्यो। अर्को कुरा बाटो मर्मत मात्रै होइन, अनि त्यसपछि सवारी साधनहरूलाई व्यवस्थित गर्ने, त्यहाँ चाहिँ कोही कसैले चाहिँ यो ब्ल्याकमेल गर्ने होइन, कालाबजारी गर्ने, प्यासेन्जरलाई ठग्ने काम पनि हामीले चाहिँ पुरै नियन्त्रण गऱ्यौँ। हामी आफै चाहिँ खट्यौँ। हामी मन्त्री, सचिव, डिजी, कर्मचारीहरू हामी बस पार्कमा बाटाघाटामा गएर पनि हामीले चाहिँ त्यो एक किसिमको अनुगमन गऱ्यौँ, निरीक्षण गऱ्यौँ र त्यसपटक चाहिँ एकातिर चाहिँ मान्छेले बाटोको चाहिँ शास्ति धेरै बेहोर्न परेन, अर्कोतिर चाहिँ यातायातका साधनहरूको चाहिँ शास्ति बेहोर्न परेन, अर्कोतिर चाहिँ चर्को चाहिँ भाडा पनि तिर्न परेन होइन, त्यो ब्ल्याकमेलमा पर्न परेन र दुर्घटना पनि भएन त्यसपटक। कुनै ठुलो दुर्घटना यो लामो दूरीका सवारी साधनहरू भयो भने गर्न सकिन्छ, एकदम गर्न सकिन्छ।
भनेको राज्यको इच्छा शक्ति भयो भने सबै चिज ठिकठाक हुन्छ। अहिले प्रधानमन्त्रीले इच्छा शक्ति देखाइरहनु भएको छ नि, यो सबै चिज व्यवस्थापन म मिलाउँछु भनिरहनु भएको छ नि।
अब कुराले चिउरा भिज्दैन होइन। मलाई के लाग्छ भने यति ठुलो विपत्तिमा त सरकार चाहिँ एक किसिमले चाहिँ असफल भयो, पूर्ण असफल भयो भने यो सरकारले यो दसैँ तिहार लगायतका पर्वहरूभन्दा अगाडि जनतालाई चाहिँ सहज हुने गरी बाटाघाटा राम्रो बनाउला, सुगम बनाउला। यी भत्किएका बाटाघाटा मात्रै होइन, खानेपानीका अभाव छन्, कतिपय ठाउँमा खानेपानी पाइँदैन। ललितपुरको चाहिँ लेलेतिर गएर हेऱ्यो भने खानेपानी को अभाव छ होइन, बिजुली छैन, त्यसकारण चाहिँ खानेपानी छैन, बिजुली छैन, बाटाघाटा छैनन्। यो सबै कुरा गर्नलाई चाहिँ वार फुटिङको चाहिँ लेभलबाट साँच्चीकै युद्ध स्तरबाट गर्ने हो भने मात्रै गर्न सकिन्छ। अब मान्छे मरिरहेको बेला होइन, मान्छेले चाहिँ मेरो ज्यान जोगाऊ भनेर चाहिँ हार गुहार गरिरहेको बेला त सरकार सुतिरहन्छ भने अब सामान्य अवस्थामा सरकारले फेरि यो चाहिँ भत्किएका बाटाहरू बनाउला, पुलहरू त भन्ने बित्तिकै अहिले भर्खरै नभन्ला, त्यो फेरि त्यो हाइपोथेटिकल कुरा गरेर पनि हुँदैन। खानेपानीको तत्काल चाहिँ ऊ चाहिँ जो गर्न सकिन्थ्यो, तर यो सरकारले गर्दैन।
सकिने जति काम चाहिँ सरकारले ध्यान दिनु पर्यो, सकिन्छ।
म यहीँबाट चाहिँ एकदम प्रष्ट रूपमा भन्छु, यो सरकारको चाहिँ ढाँचा, तरिका, शैली ध्यान अर्कैतिर छ कि यो सरकारको ध्यान भनेको जनता केन्द्रित छैन, जनमुखी छैन।
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि हाम्रो दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले नेतृत्वको सरकारलाई 10 सिट भएको तपाईँको पार्टीले यसो भन्न सुहाउँछ?
एकदम। अब त्यो त जनताले देखायो भइहाल्यो, परिणाम त देखिसक्यो नि।
उहाँहरू इच्छा शक्ति देखाएर काम गर्छौँ, परिणाम देखिने गरी काम गर्छौँ भनिरहनु भएको छ त।
सयौँ मान्छेहरूको ज्यान गयो, त्यही हो नि यो सरकारले देखाएको परिणाम। अहिले पनि बाटाघाटाहरू विभत्स छन्, यही हो नि।
जस्तो भौतिक
अहिले पनि मान्छेले औषधि मूल्य पाएका छन्, यही हो नि यो सरकारले देखाएको चाहिँ क्षमता, इच्छा शक्ति त भन्नै पर्दैन
यहीँनिर चुक्यो। जस्तो अब भौतिक पूर्वाधार मन्त्रालयको अलिकति मैले यसमा जोडेँ, तपाईँ नेतृत्व गरिसक्नु भएको र गत वर्षको दसैँ तिहार चाडपर्वमा त्यो मन्त्रालयले गरेको नतिजा उत्कृष्ट नतिजा भएको कारणले मैले सुनेको हाम्रो मन्त्रालयको क्षमता र त्यो मन्त्रालयको मातहतको निकाय जो सडकसँग सम्बन्धित, पुलसँग सम्बन्धित छन् होइन, त्यो मन्त्रालयले यदि इच्छा शक्ति, राजनीतिक इच्छा शक्ति एकातिर मन्त्रीको कुरा भयो, अर्को प्राविधिक कुरो र उपकरणका कुरा भए, हामी ती चिजमा प्राविधिक रूपमा र उपकरणका हिसाबले मन्त्रालयको क्षमता यो अहिलेको विपद र त्यसलाई व्यवस्थापन गर्न सक्ने ल्याकत छ कि छैन?
छ। बजेटको त अलि अभाव होला, त्यो एउटा कुरा हो। तर बजेट त तपाईँ रेगुलर कामभन्दा पनि यस्तो चाहिँ यो आकस्मिक कामहरूमा होइन, विपदका बेलामा त विशेष बजेटको व्यवस्था पनि गर्नुपर्छ। नत्र भने चाहिँ अब नेतृत्व त चाहिँ राजनीतिक रूपमै गर्नुपर्छ, इच्छा शक्ति त राजनीतिक नेतृत्वकै हुनुपर्छ।
भनेको बजेट चाहिँ जस्तो अब नेताका प्रतिष्ठानमा बजेट हाल्न सकिन्छ, त्यसलाई रकमान्तर गरेर यता ल्याउन सकियो नि त।
धेरै कुरा चाहिँ हामीले चाहिँ त्यो जो खर्च नगर्दा पनि हुने ठाउँका होइन बजेटहरू रकमान्तर गरेर भए पनि होइन, अर्थ मन्त्रालयले पनि सहयोग गर्नु पर्यो। अर्थ मन्त्रालय बजेट थप ल्याएर भए पनि विशेष कोष यो चाहिँ विपद व्यवस्थापन कोषमै पनि त थुप्रै बजेट छ, त्यो बजेट किन थुपारी राख्ने, कहिले खर्च गर्ने बजेट हो होइन। त्यसकारण चाहिँ साँच्चीकै आँट्यो भने, गर्न खोज्यो भने जनशक्ति पनि चाहिँ क्यापेबल छ, पर्याप्त छ, साधनहरू पनि चाहिँ अपर्याप्त छैनन्, अत्यन्त धेरै चाहिँ पर्याप्त छ भन्ने होइन कि अपर्याप्त छैन। सबै भए जतिको जनशक्ति, प्रविधि, प्राविधिक उपकरणहरू सबै चाहिँ हामीले चाहिँ फुल फ्लेजमा चाहिँ मोबिलाइज गर्ने हो भने छिटै रिजल्ट निकाल्न सकिन्छ, आँट्यो भने सक्छ।
राज्यले आँट्यो भने त्यो गर्न सकिन्छ,
जस्तो हेवा खोलामा चाहिँ बाढीले पुल बगायो, हामीले 15 दिनमा पुल बनाउँछौँ भनेको थियौँ। संयोग के पर्यो भने बनाइरहेकै चाहिँ फाउन्डेसन पनि भत्काएपछि एक महिनाभित्र पुल बन्यो। एक महिनाभित्र बेली ब्रिज बनाएर चाहिँ मान्छेहरूलाई आदान आवत जावतमा सहज बनाएका हौँ त हामीले। सकिन्छ नि, सकिन्छ।
चाह्यो भने सकिन्छ। तपाईँलाई यो विषयमा
अहिले पनि हेवा खोलामा पुल बगेको छ, अब हेरौँ त कति महिनामा बन्छ।
गत वर्ष प्रकाश ज्वालाको नेतृत्वको भौतिक पूर्वाधार मन्त्रालय हुँदा एक महिनामा बेली ब्रिज बनेको थियो त्यो खोलामा।
त्यसकारण चाहिँ
यो पटक के हुन्छ हेर्न बाँकी छ।
हेर्न बाँकी छ।
भौतिक पूर्वाधार मन्त्रीले तपाईँसँग यो विषयमा केही अब कामको समन्वयको सन्दर्भमा सल्लाह गर्नुभएको छ?
अब मैले उहाँलाई बधाई दिएँ भौतिक पूर्वाधार मन्त्री भएपछि, किनभने मैले आफैले सम्हालेको मन्त्रालय र त्यति बेला मैले भनेको पनि थिएँ, मेरा केही अनुभव छन्, तिता मिठा अनुभव छन् होइन, त्यहाँका केही नमिठा खालका अनुभवहरू पनि छन्, केही राम्रा अनुभवहरू पनि छन्। तपाईँलाई आवश्यक पर्यो भने मैले चाहिँ सहयोग गर्न सक्छु र जति बेला पनि 24 घन्टा चाहिँ मन्त्रालयमा बसेर मलाई सहयोग गर्नुहोस् हैन।
आज पनि तपाईँ उहाँले चाहनुभयो भने सहयोग गर्न तयार हुनुहुन्छ।
दसैँ तिहारभन्दा अगाडि चाहिँ यातायात व्यवस्थालाई सुचारू कसरी गर्न सकिन्छ, त्यसको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, यी बिग्रिएका भत्किएका पुल बाटाहरू चाहिँ मर्मत गर्ने कुरामा त्यो हिजोको अनुभव के थियो हैन, त्यहाँ हुने चाहिँ मन्त्रालयभित्र हुने बदमासी आदि इत्यादिका कुराहरू कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ हैन, त्यहाँको चाहिँ अनियमितता कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा उहाँले सहयोग माग्नुभयो भने म चाहिँ सम्पूर्ण रूपमा चाहिँ सहयोग गर्न तयार छु, सरकारलाई पनि सहयोग गर्न तयार छु।
जुनसुकै समयमा पनि सहयोग गर्न तयार हुनुहुन्छ,
किनभने त्यो सहयोग त अल्टिमेटली जनतालाई सहयोग हुने हो, जनताले राहत पाउने हुन्, म त्यसका निम्ति तयार छु। तर मैले त्यो भने उहाँले चाहिँ म तपाईँसँग समन्वय गरौँला भन्नुभयो, त्यसपछि आजसम्म गर्नुभएको छैन, फुर्सद छैन होला,
जनताको काममा व्यस्त हुनुहुन्छ,
व्यस्त हुनुहुन्छ, जनताको काममा व्यस्त हुनुहुन्छ कि सम्मान थाप्ने काममा व्यस्त हुनुहुन्छ, त्यो चाहिँ
समयले देखाउला।
समयले देखाइरहेकै छ।
अर्को प्रसङ्ग अलिकति अब हामी अन्तिमतिर छौँ, संविधान संशोधनको बहस। दुई ठुला दलको मैले प्रसङ्ग निकालेँ, कङ्ग्रेस एमाले मिल्दा संविधान संशोधन खास गरी 2/3 मत पुर्याउने र संविधान संशोधन निर्वाचन प्रणाली शासकीय स्वरूप लगायतको विषयमा भनेर उहाँहरूको तयारी छ। 7 बुँदे सहमतिमा पनि त्यो उल्लेख छ। अब संविधान संशोधनको विषय चलिरहँदाखेरि, निर्वाचन प्रणालीको विषय चलिरहँदा थ्रेसहोल्डको विषय पनि उठेको छ। हुन त तपाईँहरू थ्रेसहोल्डको घाइते हुनुहुन्छ एकीकृत समाजवादी यो पटकको निर्वाचनमा। अब थ्रेसहोल्डलाई 10% पुर्याउने गरी बहस चलिरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
एउटा कुरा के हो भने अब संविधान संशोधनको विषय संविधान संशोधन गर्दै हुँदैन भनेर कोही कसैले यो देशमा भनेको छैन। अब 10 वर्ष भयो संविधान लागू भएको, 10 वर्षमा 12 वर्षमा त खोला पनि फर्किन्छ भन्छन् होइन।
पुनरावलोकन गर्न सकिन्छ
त्यसकारण चाहिँ अब यो मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, पुनरावलोकन गर्ने समय पनि हो। यो बिचको अनुभव, 10 वर्षको अनुभवले अब संविधानमा केही न केही चाहिँ परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने ढङ्गले सोच्ने कुरा ठिक हो र अब सोच्न पनि पर्छ। तर चाहिँ जुन तरिकाले यसको उत्पत्ति भयो नि संविधान संशोधनको विषय, त्यो त्यहाँभित्र लुकेको इन्टेन्सन खराब छ कि भन्ने आशंका देश दुनियाँलाई छ। किनकि सरकार बनाउने सन्दर्भमा होइन, अब समीकरण बनाउने सन्दर्भमा संविधान संशोधनको विषय चाहिँ एजेन्डा बनाइरहन परेन। किनकि त्यो संविधान संशोधनको विषय एजेन्डा नबनाउँदा पनि कोही कसैलाई खुसी बनाउनलाई हो, केही हो भने उहाँले जान्नु होला, होइन भने
भनेको त्यो एजेन्डा घुसाइनु भनेको जालझेल छ त्यहाँभित्र,
अर्थात् चाहिँ जालझेल हुनसक्छ। एक अर्को कुरा, त्यो दुई पार्टीको मात्रै विषय होइन यो, दुई पार्टीले दुई तिहाई पनि पुग्दैन, राष्ट्रिय सहमतिको विषय हो।
यो त राष्ट्रिय सहमतिको विषय बन्नु पर्यो।
यो संविधान बनेकै राष्ट्रिय सहमतिले हो, सबै दलहरूको सहमतिले हो, सबै वर्ग तह समुदायका जनताहरूको चाहिँ समर्थनमा हो भनेको हो। त्यो समावेशी संविधान सभाले समावेशी चाहिँ संविधान बनाएको हो। त्यसकारण चाहिँ यो संविधानको अनरसिप सम्पूर्ण जनताको छ, सम्पूर्ण दलहरूको छ। त्यसैले अब संशोधन गर्दा पनि सबैले अनरसिप लिने गरी, अपनत्व लिने गरी, सबैले सहभागिता देखाउने गरी, सबैले आफ्ना विषयहरू चाहिँ त्यहाँ राख्ने गरी संशोधन गर्न सकिन्छ, गर्नुपर्छ।
राष्ट्रिय सभामा त तपाईँहरूको मत बिना संविधान संशोधन असम्भव छ।
होइन, त्यो त्यता पनि जान हुँदैन। हाम्रो मत निर्णायक, अर्कोको मत निर्णायक, कसको दुई तिहाई पुग्छ, के हुन्छ, यो विषय होइन क्या, यो प्राविधिक विषय होइन, यो प्राविधिक विषय होइन, टेक्निकल विषय होइन।
मततिर नजाउँ, सहमतितिर जानु पर्यो।
सङ्ख्या पुर्याएर, प्रतिशत पुर्याएर, दुई तिहाई पुर्याएर संशोधन गर्ने कुरा होइन। दुई तिहाई कहिलेकाहीँ पुग्न सक्छ, तर चाहिँ यो विषय राष्ट्रको विषय हो, जनताको विषय हो। अब यसमा पुनर्विचार गर्नै पर्छ। यसका राम्रा पक्षहरू समावेशिताको पक्ष छ, समानुपातिकताको पक्ष छ, धर्मनिरपेक्षताको पक्ष छ, सङ्घीयतालाई अझै सबलीकरण, अझै राम्रो, अलिकति भारमुक्त सङ्घीयता भन्छु म, भारमुक्त सङ्घीयता सहित हामी जानुपर्ने होला। अब शासकीय स्वरूपमा यो चाहिँ अस्थिरता भयो, यो भयो भन्ने हामी छलफल गर्दैछौँ, गरौँ
भनेको सहमति सहित संविधान संशोधनको प्रस्ताव आयो भने एकीकृत समाजवादी ओके भन्छ।
होइन, हामी त तयारै छौँ, हाम्रो त एजेन्डै हो नि संविधान संशोधन। तपाईँले भने जस्तै निर्वाचन प्रणाली अत्यन्त खर्चिलो भयो, यसलाई चाहिँ सुधार गर्नुपर्नेछ। सङ्घीयता खर्चिलो भयो, सुधार गर्नुपर्नेछ होइन। मन्त्रीका सांसदका यति ठुल्ठुला सङ्ख्या हामीलाई किन जरुरी छ, यति धेरै पालिका किन चाहियो, यति धेरै प्रदेश किन चाहियो, यति धेरै सांसद किन चाहियो होइन। हामीले हरेकको सङ्ख्या 50% घटाउँदै जाउँ न, वडाको सङ्ख्या बढाउँ, किनभने वडा त सबभन्दा नजिकबाट जनतालाई सर्भिस डेलिभरी गर्ने निकाय हो।
सङ्घीयता पुनरावलोकनमा एकीकृत समाजवादीको धारणा भनेको अहिलेको 7वटा प्रदेश पनि बढी भयो,
यस सङ्घीयता बढी भयो, त्यहाँ सांसदहरूको सङ्ख्या पनि बढी भयो, होइन, मन्त्रीहरूको सङ्ख्या पनि बढी भयो, स्थानीय तहको सङ्ख्या पनि बढी भयो।
त्यसलाई घटाउँ।
एउटा बेलामा आयो अलिकति सबैलाई चाहिँ समेट्नु पर्ने बेलामा, तर अब त अलि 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 निर्ममता साथ यसको समीक्षा गरेर राष्ट्रको बोझ कम हुने, जनतालाई सहज रूपमा अझ सजिलोसँग सर्भिस डेलिभरी गर्न सकिने चाहियो।
डेलिभरी दिने किसिमको सङ्घीयता चाहियो। जस्तो अर्को चाहिँ अब संसद अधिवेशन अस्ति भदौ 31 गतेबाट अन्त्य भयो, अब नयाँ अधिवेशन अब कहिले हुने हो थाहा छैन। यो बिचमा चाहिँ सरकारको तयारी, दल विभाजन, दल राजनीतिक दल सम्बन्धी कानुनको अभाव र त्यो परिपूर्ति गर्नका लागि अध्यादेश ल्याउने तयारी समाचार आइराखेको छ। यसमा चाहिँ खास गरी नेकपा एकीकृत समाजवादी वा अन्य कुनै दललाई टार्गेट गरेर त्यो दल विभाजन हुन सहज पुग्ने गरी सरकारले अध्यादेश ल्याउँदैछ भन्ने बजार हल्ला छ नि, तपाईँहरूले त्यसलाई नजिकबाट निहालिरहनु भयो होला नि।
अब बजार हल्ला त के के छ, अब सरकारको नियत त्यस्तो पनि हुन सक्छ। एउटा कुरा के हो भने राजनीतिक दल सम्बन्धी कानुनको अभाव छ, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ, त्यो स्वाभाविक हो। तर संसद चलेको बेला त्यसमा चाहिँ कोही कतै चालचुल नगर्ने, संसद चाहिँ स्थगित भएको बेला अध्यादेशबाट कुनै निश्चित दललाई लक्षित गरेर चाहिँ त्यस्ता खालका कानुन ल्याइयो भने, किनभने कानुन भनेको कुनै निश्चित दलका निम्ति लक्षित हुँदैन, राष्ट्रका निम्ति।
हिजो एमाले लक्षित कानुन आएको थियो, अध्यादेश आएको थियो, त्यतिखेर तपाईँहरूलाई स्वीकार्य भयो।
होइन होइन, त्यो पनि लक्षित थिएन, त्यो लक्षित थिएन, त्यो त एउटा अध्यादेश आयो, त्यो अध्यादेश कसले उपयोग गर्यो एउटा कुरा अहिले नै छ नि, यसैलाई उपयोग गर्नेले गरिहाल्छ नि।
अहिले तपाईँहरू लक्षित आयो भने अस्वीकार्य?
त्यसकारण चाहिँ त्यस ढङ्गले कानुन आउँछ भने फेरि कानुन आएर मात्रै चाहिँ केही भइहाल्ने पनि होइन, त्यो एउटा कुरा त
पार्टीभित्र गडबडी छैन,
हाम्रो पार्टीभित्र यति बेला समस्या छैन। जसरी चाहिँ एकदम प्रचारित गरिएको छ, प्रोपोगान्डा गरिएको छ, हल्लाखल्ला गरिएको छ। अब महाधिवेशन गरिसकेपछि केही न केही असन्तुष्टि हुने चाहिँ स्वाभाविक हो। अब महाधिवेशन भयो, फेरि चुनाव पनि भयो, त्यसले केही असन्तुष्टिहरू त ल्यायो, तर त्यसलाई पनि हामीले म्यानेज गर्दै गएका छौँ। अब त्यो समस्या छैन, एकदम म्यानेज भयो।
एकीकृत समाजवादीमा अहिले म्यानेज भइसक्यो, कुनै विवाद छैन।
अब हामी स्थायी कमिटी तुरुन्तै गठन गर्दैछौँ, कार्यविभाजन गर्दैछौँ र असन्तुष्टि केही न केही असन्तुष्ट भएका हाम्रा साथीहरूलाई, कमरेडहरूलाई हामीले छलफल गरेर एक किसिमले जिम्मेवारी दिने गरी पनि हामीले सोचिसकेका छौँ। त्यसैले अब समस्या छैन।
रामकुमारी झाँक्रीको विषयमा अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो, खबरदार भनिसक्नुभयो रामकुमारी झाँक्रीलाई। पूर्व सचिव जीवनराम श्रेष्ठको असन्तुष्टि, त्यसै गरी अन्य नेताहरू, अब प्रेम आले कता हो कता हो, सांसदमा भन्दा बाहेक एकीकृत समाजवादीमा उहाँको अभिलेखै भेटिँदैन होइन। त्यसै गरी किसान श्रेष्ठहरू, असन्तुष्ट नेताहरूको व्यवस्थापन कसरी हुन्छ त?
होइन, यस्तो व्यक्ति व्यक्तिको नाम लिनै पर्दैन। एउटा कुरा के हो भने हिजो जिम्मेवारीमा रहेका साथीहरू, चुनाव भयो त चुनाव कसैले जित्छ कसैले हार्छ, स्वाभाविक हो।
परिणामलाई त स्वीकार्नु पर्यो।
कि त प्रतिस्पर्धा गर्न भएन, प्रतिस्पर्धा गरेपछि परिणाम स्वीकार्नु पर्यो। त्यसमा चाहिँ ती साथीहरूले पनि ख्याल गर्नुपर्छ होला। अर्को कुरा चाहिँ पार्टीभित्र बसेर पार्टीलाई क्षति हुने, पार्टीलाई चाहिँ हानि हुने, कार्यकर्तालाई चाहिँ निराश बनाउने अभिव्यक्ति कसैले दिन पाइँदैन, होइन, पार्टीभित्र रहँदासम्म। अब मलाई के मन लाग्छ, किनभने यहाँ त एउटा आचरणभित्र बस्नु पर्यो, एउटा आचार संहिता मान्नु पर्यो, पार्टीको अनुशासनमा पनि बस्नु पर्यो। आफ्ना मनमा लागेका केही कुरा छन्, केही सुझाव छन् भने पार्टीका आफ्नो चाहिँ निश्चित फोरममा, निश्चित बैठकमा राख्न सकिन्छ। त्यसै कारण चाहिँ पार्टीलाई क्षति हुने, पार्टीलाई चाहिँ पार्टीको सन्देश नराम्रो जाने या कार्यकर्तालाई निराश बनाउने अभिव्यक्ति कसैले दिन पाइँदैन। त्यस्ताका हकमा अध्यक्षले पनि खबरदार भन्नुभएको हो। मेरो पनि कुरा के हो भने त्यस्तो अभिव्यक्ति यहाँ बसेर दिन पाइँदैन, दिन मिल्दैन। बरु आफ्नो कुराहरू आफ्नो ठाउँमा राख्न सकिन्छ। यद्यपि पार्टीभित्र चाहिँ अहिले त्यो कुरा नियन्त्रण हुँदै पनि गएको छ। अब पार्टीसँग, पार्टीका केही गतिविधिसँग असन्तुष्ट भएका साथीहरू अहिले चाहिँ काममा पनि लागिरहनु भएको छ र हामीले यो सबै कुरा म्यानेज गरेर पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष एवं संसदको पूर्वाधार समितिका सदस्य तथा पूर्व भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला। उहाँसँग हामीले विपद व्यवस्थापनमा सरकारको कमजोरी र अब सरकारले गर्नुपर्ने कामको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
के हो लाइभ?